म आफ्नो विगतलाई हेरिराखेको छु। म तपाईँ जतिको प्रतिभाशाली त थिइनँ, तर समहाउ जब तपाईँले जनताको कुरा गर्नुहुन्छ, यही पोखराको पारीको एउटा मैले पोखरासँग मेरो साइनो जोडिएको छ। आज मैले बनाएको कुनै प्रोग्राम सम्झिनु पर्यो भने म त्यो रतिमाया गुरुङ, मैले 15 वर्षको अवधिमा 3वटा प्रोग्राम गरेँ। त्यो हातजोड हात मुस्किल थियो उहाँहरूलाई, म सहभागी हुने मौका पाएँ। आज उनीहरूको जिन्दगी फेरिएको छ। तपाईँले आज त्यही काम गर्दै हुनुहुन्छ जब सर्वसाधारण मानिसहरू तपाईँकोमा आउँछन्। सो हरेक कालखण्डमा मनुष्यहरू आउने र जाने क्रम चलि नै राख्छ र त्यसैको एउटा भाग हो यो। मलाई कहिले पनि भ्रम छैन कि म त अलिअलि बुद्धिस्ट उसमा पनि विचार अलिकति रुचि भएको मान्छे। प्रतिपल संसार परिवर्तनशील छ। आजको संसार टेलिभिजन चाहिँ तपाईँकै हो।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँका बोलीहरू आशीर्वाद वचन बनेर रहउन् र जिम्मेवारीपूर्वक काम गर्ने वातावरण सधैँ बनाउन सकियोस्। एउटा कुरा अत्यन्तै महत्त्वपूर्ण लाग्छ मलाई, हरेक कालखण्डमा नेपाली टेलिभिजनले, नेपाली टेलिभिजन जर्नलिजमले अथवा नेपाली यो टेलिभिजन कर्मले, सञ्चारकर्मले युग युगमा बेला बेलामा बखत बखतमा हिरोहरू जन्माइरहन्छ। बिजयकुमारलाई हिरो बनाइरहेको हुन्छन्, रविन्द्र मिश्रहरू हिरो होलान्, भोलि रबि लामिछाने हिरो होलान्, भोलि अरू कोही हिरो होलान्। यी हिरोहरू जन्मिँदै जाँदै गरेर मुलुकले चाहिँ के पाए त? ती आफै स्टार बने गए अनि मुलुकले चाहिँ केही पाउन नपर्ने? बडो गम्भीर लाग्छ यो कुरा मलाई। हामीले के पायौँ? बिजयकुमार पाण्डेलाई एउटा हिरोको रूपमा पायौँ नेपाली मिडिया जगतले, तर यो मुलुकले समग्र आखिर टाउको त राजनीति नै रहेछ। आध्यात्मिक कुरामा नगइकन भन्दा सर्फिसियल कुरा गरेको मैले, आम मानिसको कुरा गर्दा राजनीति ठिक नभएसम्म बिजयकुमार हिरो भएर के भयो, रविन्द्र मिश्रहरू हिरो भएर के हो र रबि लामिछानेहरू हिरो भएर नै के नै हुनेवाला छ र भन्ने प्रश्न पनि त आफैमा एउटा गहकिलै प्रश्न हो कि जस्तो लाग्छ। यो टिप्पणी गर्न चाहनुहुन्छ यसमा?
चाहन्छु। तपाईँको प्रश्नको एउटा शब्दमा चाहिँ मलाई आपत्ति छ। मैले चाहिँ आफूलाई हिरो जिन्दगीमा न हिजो ठाने, न आज ठान्छु, न भोलि ठान्नेछु। दोस्रो रह्यो देश बनाउने भन्ने जो कुरा छ, यो त्यति हलुका विषय होइन, यो त्यति लिनियर विषय होइन। नेपाली इन्टेलेक्चुअल्सहरूको, नेपालको बुद्धिजीवी बौद्धिक के के भन्छन् यिनीहरूलाई, यिनीहरूको एउटा ठुलो कमजोरी के छ भने जिन्दगी एउटा मल्टिडिमेन्सनल चिज हो। विकासको प्रक्रिया, समृद्धिको प्रक्रिया एउटा एकाङ्की विषय होइन, त्यति सजिलो विषय होइन। त्यति सजिलो विषय भएको भए आज संसारमा यति धेरै अविकसित देशहरू हुँदैन थियो होला। It is a very complex subject. हामी सबैले आफ्नो आफ्नो भागको भूमिका राम्रोसँग गऱ्यौँ भने त्यसको समजोडले देश बन्यो। म त्यो पत्रकार होइन जसलाई देश बनाउँछु भन्ने भ्रम छ, त्यो मेरो क्षेत्र होइन। तर मेरो क्षेत्रभित्र मैले एउटा सानो केही चिज गर्न सक्ने, एउटा इट्टा थप्न सके भने मलाई पुग्छ। I am not that ambitious Rabi. It's a देश बनाउने र हिरो बन्ने भन्ने कम्प्लेक्स फरक चिज हो नि। योभन्दा त झन् इन्डिया बनिसक्नु पर्ने, त्यहाँ त झन् कत्रो कत्रो हिरोहरू छ, सलमान खान।
तर पाकिस्तानको इक्जाम्पल दिने हो भने एउटा क्रिकेटरले मुलुकमा परिवर्तन ल्याउन खोजेको सङ्केतहरू देखिरहँदा सम्भावनाहरू कुनै क्षेत्रका मानिसले पनि राजनीतिमा दह्रो प्रवेश गरे भने सम्भावनाका ढोकाहरू बन्द चाहिँ छैनन् भन्ने एउटा टिप्पणी तपाईँको प्रतिक्रियासँगै मैले गरेँ, तपाईँको जवाबसँगै गरेँ, सम्भावनाका कुरा भयो। म अब अर्को राउन्डमा जान्छु।
एउटा रोक्नुपर्ने हुन्छ। इमरान खानलाई तपाईँले रेफर गर्नुभयो। इमरान खानले जुन दिन चुनाव जित्नुभयो, उहाँको भूतपूर्व, उहाँले क्रिकेट खेल्न छोडेको 18औं 20औं वर्ष भइसकेको थियो। उहाँकी पूर्व पत्नी जेमिना खानले हृदय छिने एउटा ट्विटरमा ट्विट गर्नुभएको छ, मेरा पूर्व पति, मेरा बच्चाका पिता 18 वर्षको कठोर सङ्घर्ष, अपमान, अवहेलना र कठोर परिश्रम पश्चात आज यो कुर्सीमा आसीन हुन जाँदैछ, मलाई सन्तोष छ भनेर। इमरान खान क्रिकेटबाट सिधा आएको होइन। ओके, सो पोलिटिक्स त्यति नेताहरू हामी जस्ता छौँ त्यस्तै हुन्, हामीभन्दा अलिकति बेटर हुनुपर्ने हो। म चाहिँ पब्लिक फोरममा आएर कसैलाई ठुलो स्वरले गाली गर्दैमा मेरो उचाइ बढ्छ भन्ने पत्रकारितामा विश्वास गर्दिनँ।
म चाहन्छु कि समाजको हामी जस्ता छौँ त्यस्तै नेता छन्, तर एउटा उनीहरूको दायित्व बन्छ, उनीहरू चाहिँ एक स्टेप त अगाडि बढ्नु पर्यो नि, राइट सर? जसरी तपाईँले अहिले टेलिभिजनमा मैले अगाडि भएर भनिराखेको होइन कि you have brought television one step forward, होइन? त्यो म मान्छु, म स्वीकार गर्छु। त्यसै गरिकन एउटा क्रमिक प्रक्रिया हो। त्यो इमरान खानको इक्जाम्पल आफ्नो ठाउँमा होला, हाम्रै देशमा रविन्द्रजी हुनुहुन्छ। We have to see Imran खानको अहिले भर्खर प्रधानमन्त्री पदमा आसीन हुनुभएको छ, नतिजा अभी देखने के लिए हमको टाइम लगेगा सर।
यस, यो morning show is the day भने जस्तो अलिकति मर्निङहरू उज्यालो भएको हुँदा हामीलाई आशा लाग्नु स्वाभाविक हो त्यो प्रेरणा लिनको लागि। म अब अर्को रङतर्फ प्रवेश गर्न चाहन्छु, आध्यात्मिक रङ, अध्यात्म।
अब चाहिँ तपाईँ मलाई छोटो छोटो उत्तर दिन सम्झाउनुहोस् है, मलाई ट्याक ट्याक रोक्नुहोस् है।
हस्, होइन, इन्ट्रेस्टिङ भइरहेको छ, रमाइलो भइरहेको छ, धेरै दर्शकहरू जोडिनु पनि भएको छ। त्यस कारणले तपाईँका उत्तरहरू एकदमै प्रिय नै भइरहेका छन्। अब अध्यात्मको कुराकानी गर्दा तपाईँको अध्यात्म अथवा तपाईँले अध्यात्म मार्फत आर्जन गरेको ज्ञान जसले तपाईँको जीवनलाई सुन्दर बनाइरहेको छ, त्यसको हाबी त्यो विषयसँग सम्बन्धितै नभएको टेलिभिजन कार्यक्रममा पनि परिरहेको हो, ताकि अतिथिहरूसँगको कुराकानी गर्दा तपाईँले आफूले बुझेको जिन्दगी पढाउनमै बढी समय खर्च गरिरहनु भएको महसुस हामीले मात्र गरेका हौँ कि तपाईँलाई पनि लाग्छ कि जति पनि अतिथि आउँछन् उहाँहरूलाई तपाईँलाई हो कि होइन मात्र भन्दै फरक नपर्ने गरी लगभग पढाउनु नै हुन्छ भनौँ न, किन डराउनु फेरि भन्नालाई पढाउनतिर लाग्नुहुन्छ तपाईँ भन्ने भनाइ छ। त्यस्तो हो, त्यस्तो महसुस गर्नुभएको छ, तपाईँ त्यस्तो प्रतिक्रिया पाउनुभएको छ।
पढाउनु पर्नेलाई पढाउँछु म।
अनि यो अतिथिको दायरा अथवा प्रभावको दायरा हुन त तपाईँले अघि नै भनिहाल्नुभयो 8-10वटा चिजभन्दा बढी छैनन् भनेर। अतिथिहरू पनि यी 8-10वटै चिजहरू हुन्। खगेन्द्र दाई, सिकेलाल
तपाईँ आफ्ना शब्दहरू जबरजस्ती मेरो मुखमा नकोच्नुहोस्। मैले यो भनिनँ कि अतिथि 10-12वटा छन्, मैले यति मात्रै भने कि विषय 10-12।
होइन, अतिथि पनि हो, यो कुरा अतिथिमा पनि लागू हुन्छ भनेर मैले सोधेको।
Please sir.
अतिथिमा लागू हुन्छ किनभने कार्यक्रमहरू बनिरहँदा नयाँ नयाँ तपाईँ त्यहाँबाट यहाँ आइसक्नुभयो, अब तपाईँ ट्विटरमा नयाँ कार्यक्रम पनि गर्नुहुन्छ, तर तपाईँका अतिथिहरूमा हामीले सिकेलालजी, खगेन्द्र सङ्ग्रौलाजी, प्रदीप गिरीजीहरूको जुन एउटा कन्टिन्युएसन छ, जब कार्यक्रम सुरु हुन्छ तिनै कन्टिन्युएसनहरू, यद्यपि उहाँहरू महान मानिसहरू, उहाँहरूको मेरो कुनै अन्यथा होइन, अतिथिहरू आउने क्रम अथवा तपाईँका अतिथिहरू उहाँहरू नै भइरहने हो कि अथवा नयाँ कोही अतिथिहरू पनि तपाईँ देख्नुहुन्छ कि?
मलाई नयाँ मान्छे चिन्न अलिक गाह्रो लाग्छ कि, त्यही भएर यिनीहरू चलि नै रहेछन्। यिनीहरू अघिका कुनै पनि नाम खगेन दाई भन्नुहोस् अथवा सिकेलाल भन्नुहोस्, I might disagree. अब प्रदीप दाई भोलि आउँदै हुनुहुन्छ, उहाँको हेरौँ होला। यिनीहरूले मेरो काम सजिलो पारिदिन्छन्। कहिलेकाहीँ अरू अरू पनि हुन्छ, तर तपाईँले एउटा कुरा बिर्सिनु भयो कि अरू अरू अतिथिहरूलाई हामीले नोट गरिराखेका हुँदैनौँ। त्यस तपाईँले धेरै अतिथि आएका छन्,
छन् बिल्कुल, अलिकति बढी प्रभाव मैले नाम लिएका अतिथिहरूप्रति देखिने भएर मात्रै।
तपाईँको नजरमा त्यो होला, अब अर्को मान्छेलाई सोध्यो भने उसले अर्कै नाम।
अब जीवन के हो भन्ने शब्द प्रश्न जति सजिलो प्रश्न नै केही पनि छैन, भेरी इजी। जीवन के हो, what is life भनेर बडा सजिलैसँग मान्छेले सोध्छन्, तर अब त्यति धेरै कठिन बनाएर पनि के नै फाइदा होला र? यो सबैले सोध्ने कुरा आफ्नो अनुभव। अब तपाईँलाई म सोध्छु, तपाईँको नजरबाट, तपाईँको दृष्टिकोणबाट जीवन के हो?
एकचोटि सास लिन्छु है पहिला। मेरो विचारमा चाहिँ नि जीवन अर्थहीन छ। यसको यदि कुनै अर्थ छ भने हामीले यसलाई दिने अर्थ मात्रै हो। जीवन रङ्गहीन छ, यसको कुनै रङ्ग छ भने हामीले यसलाई दिने रङ्ग मात्रै हो। फेरि सत्यको सन्दर्भमा यहाँनिर चाहिँ गहिरो क्वेसन भयो। सत्य एक तहमा छैन, तीन तहमा छ। अहिले नेपाली इन्टेलिजेन्सिया, इन्टेलेक्चुअल्सहरूलाई, जर्नलिस्टहरूलाई समस्या हामीलाई पनि के छ भने truth is in three layers. यो पत्रकारिता भनेको सत्यसँग सन्दर्भित विधा नै होइन, यो फ्याक्टसँग सन्दर्भित विधा हो। सत्य त विराट विषय हो। सत्यम शिवम सुन्दरम भन्छन्, thing of beauty joy forever भन्छन्। साह्रै राम्रो पत्रकारिता भनेको फ्याक्टको नजिक जाने हो। त्यो truth is a big subject, मेरो औकातभन्दा माथिको विषय हो त्यो। अब तीन तहमा सत्य चाहिँ एउटा अपेरिङ लेभल ट्रुथ छ, देखिने सत्य।
त्यो पत्रकारिता म त्यहाँ देखिरहेको छु नि, त्यो म हो, त्यो हेर्नु नि पछाडि तपाईँ पनि देखिरहनु भएको छ त्यो पर्दा छाया। अनि तपाईँले क्वेसन के सोध्नु भएको थियो मैले बिर्सेँ।
जीवन तपाईँका लागि के हो?
जीवन हो, या जीवन आफैमा अर्थहीन छ।
यसमा सत्य पनि, जीवन र सत्य मैले थपेँ जीवन र सत्य।
या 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 जीवनको यदि कुनै अर्थ छ भने आफूभन्दा दुर्भाग्यशाली, आफूभन्दा कम सुविधा पाएको मानिसलाई, आफूभन्दा कम अवसर पाएको मानिसलाई उसको जिन्दगी छुन सक्नुभयो भने त्यो बाहेक जिन्दगीको अर्को कुनै अर्थ चाहिँ छैन। तपाईँले आफू र आफ्नो परिवार बाहेक अरू कति जिन्दगीलाई छुनु भएको छ, त्यो बाहेक जीवनको कुनै अर्थ छैन। अर्थ छ भने तपाईँले दिने अर्थ हो। I hope you understand that.
मैले अब यसलाई काटेँ। म एउटा अर्को प्रश्न सोध्न चाहन्छु यहाँलाई। तपाईँसँग जीवनको मोडमा काम गरेका, देखिएका, भेटिएका, सङ्गत गरेका मान्छेहरूको अनौठो भोगाइ छ। तपाईँ फरक हुनुहुन्छ भन्छन् मान्छेहरू। बाटोमा यसो एकछिन पास भएका मान्छेले पनि तपाईँलाई फरक ढङ्गले हेर्छ, अलिकति अलग छ भन्छन्। कसैले कस्तो कस्तो खालको मान्छे छ भन्छन् तपाईँलाई। हरेक मान्छेसँग अलग अलग अलिकति आम मानिसहरूको स्वभाव र व्यवहार र तपाईँको स्वभाव र व्यवहारमा धेरै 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 फरक छ। यो फरक साँच्चीकै छ कि तपाईँ फरक बन्नको लागि फरक एक्ट गर्नुहुन्छ? तपाईँ जे हो त्यही नै हो कि अर्कै हो, तर केही गरिरहनु भएको छ अथवा केही देखाइरहनु भएको छ?
त्यो मनुष्य मलाई पनि अरू फरकै लाग्छ।
यस्तो लामो पज नगर्न डर लाग्छ। It was a very long pause.
The question is difficult.
You are so different, very different. हरेक मान्छेको अनुभव छ, एकछिन भेट्दाको मान्छेको अनुभव छ। कोही भन्छ यसो हात उठाएर नदेखेको जस्तो गरेर हिँड्छ, यसो नमस्ते गरेर फर्काउँदैन फर्काउँदैन, यो त्यो गरेर हिँड्छ, आफ्नै धुनमा हुन्छ, टाइप अलग अलग। हरेक मान्छेसँग केही न केही अलग तपाईँलाई हेर्दा पृथक देख्छ मान्छेले। त्यो साँच्चै वास्तविक तपाईँको स्वभाव हो कि अथवा त्यो फरक देखाउनको लागि तपाईँले I'm different भन्नको लागि त्यसरी नै बाँच्न सुरु गर्नु, अब त बाँच्नै पऱ्यो त्यस्तो भएको
म यो टेलिभिजनमा नआएर अर्को पेसामा भएको भए पनि यस्तै हुन्थेँ के, म मान्छे यस्तै हो। मेरो दुर्भाग्य के भयो भने यो टेलिभिजनमा ल्याइदिनु भयो मेरो आदरणीय मिर्जाजीले। अब भोलिको दिनमा पनि म यस्तै हो।
होइन। प्रब्लम अब हामी यति लामो कुराकानी गऱ्यौँ, मैले बाटोमा विजय दाइ नमस्ते भनेर देख्दै नदेखि जानुको लागि भन्ने खालको त्यो टाइपको एउटा मान्छेको गुनासो पनि छ तपाईँसँग। Is that being होइन, मलाई होइन, धेरै आम मान्छेहरूले।
तपाईँलाई त्यो लाग्छ होइन, कहिले होइन, कहिलेकाहीँ म आफ्नो सुरमै हिँडिरहेको हुन्छु होइन। एक मेरो आँखा -5 छ होइन, I have a very low resisting capacity. म मान्छे अहिले देखेपछि एकछिनपछि बिर्सिन्छु होइन। त्यसलाई तपाईँले अब के भन्नुहुन्छ? तर एउटा चिज चाहिँ छ, मैले आजसम्म कुनै गरिब जसले मेरो मन कहीँनिर त्यसको लागि चाहिँ म घन्टौँ रोकिएको छु। तपाईँलाई त्यो भन्नु त हुँदैन। मैले जुन दिन त्यो कथा गर्न आएँ नि, म ठुलो मान्छेको स्टोरी गर्न आएँ, मैले त्यो भिभिआइपी छोडिदिएँ, म लक्ष्मी गुरुङको घर गएँ। अनि हरेक मनुष्यका आफ्ना चारित्रिक विशेषताहरू छन्। तपाईँले सोचे जस्तो म बन्न सकेको भए अथवा मैले सोचेको जस्तो अर्को मान्छे हुन्छ भनेर सोच्नु नि I think that's not right. कहिलेकाहीँ अब के सुरमा हुन्छ होइन, मैले तपाईँलाई भने आँखा -5 छ, अहिले -5ले धेरै चिज I hope you understand of
I think pretty much अब यसको जवाब आयो भन्ने माने मैले। अब क्वेसन एन्सरको सेसन सुरु भएको छ। त्यसपछि केही जिज्ञासा तपाईँको पनि म प्रति छ कि भन्ने मैले अनुमान गरेको छु, अथवा आम दर्शकहरू जो हुनुहुन्छ उहाँहरू केही सार्नुहुन्छ कि भनेर कि
Okay, I will ask you, I will give 3 questions to the floor and I will ask him few questions. सबैभन्दा पहिला हात उहाँ सबैभन्दा अगाडि उठाइरहनु भएको छ।
माइक आउँदैछ।
माइक your फ्रन्ट.
हजुर, विजय दाई नमस्कार।
नमस्ते सर, क्वेसन सर्ट गरिदिनु होला है उहाँलाई।
ओके, रवि दाइले तपाईँलाई जीवन के हो भनेर सोध्नुभयो, म तपाईँलाई मृत्यु के हो, मान्छे किन मर्न डराउँछ भनेर अलिकति आध्यात्मिक चट्टन भएको हुनाले यो क्वेसन सोध्न चाहन्छु।
ए जीवन चाहिँ नि सो सुरु हुनु हो, मृत्यु चाहिँ सो सिद्धिनु हो।
अब एकछिनपछि मृत्यु हुन्छ यहाँबाट।
अनि अर्को कुरा पनि, तपाईँले सधैँ टेलिभिजन प्रोग्राम गर्दाखेरि
एउटा मात्रै अब तपाईँले है वान क्वेसन।
अरूलाई अवसर दिउँ, एउटा प्रश्न एकजनाले, प्रश्न सकेसम्म छोटो गरिदिनु होला।
विजय, मेरो पाला यार।
आमै सर सोनाम धन्य, म उठेँ तपाईँको निम्ति यहाँबाट।
विजयजी, मैले तपाईँलाई सोध्न खोजेको प्रश्न
गडबड छ है तपाईँलाई, माइक काट्दैछ हेर्नु, तपाईँ मान्छे त्यस्तै हुनुहुन्छ नि।
गडबड छ यार। यो तपाईँसँगको टेलिभिजन अन्तर्वार्तामा अथवा कफी गफमा बराबर मेरो मनमा तपाईँको व्यक्तित्वको बारेमा, तपाईँको व्यक्तित्व, तपाईँको सार्वजनिक अभिव्यक्ति, तपाईँको टेलिभिजन एङ्करिङ बारेमा एउटा प्रश्नले मलाई सधैँ पिरोलिरह्यो। यदाकदा मैले तपाईँलाई सोधेँ पनि तपाईँको उत्तर निशब्द थियो। सशब्द उत्तरभन्दा निशब्द उत्तर धेरै विराट हुन्छ तर जगतका अनाडीहरूले धेरै बुझ्दैन। मेरो प्रश्न के हो? यो उत्तर दिनै पर्ने होइन, यसको जवाब पनि निशब्द हुन सक्छ। विजय कुमार पाण्डेको व्यक्तित्वको अभिव्यक्तिको मूल तत्त्व के हो? कन्टेन्ट, स्टाइल वा अभिनय?
असाध्यै राम्रो प्रश्न हो। मलाई थाहा भयो किन खगेन्द्र दाई बारम्बार तपाईँको अतिथि बन्नुहुन्छ। उहाँको बौद्धिकतासँग अवश्य अवश्य म नतमस्तक छु अवश्य पनि, तर पनि विशेष प्रभाव पार्न सक्ने एउटा अद्भुत क्षमता खगेन्द्र दाईको छ। सायद अघि मेरो प्रश्नको जवाब पनि मैले यो उहाँको प्रश्नसँगै पाएँ। प्लिज,
खगेन दाई, निशब्दतामा बडा शक्ति छ। अस्तित्वले आफ्ना सबैभन्दा गहन प्रश्नहरू, सबैभन्दा गहिरा प्रश्नहरूको जवाब निशब्दतामा मात्र उपलब्ध हुन्छ। Existence reveals its greatest silence on greatest secrets only in silence. अस्तित्वले आफ्ना सबैभन्दा गहिरा रहस्यहरू यो वाचाल कलाबाट होइन, निशब्दतामा। चित्त बुझ्नुभयो? म त्यही निशब्दताको खोजीमा छु, बाँकी सब यताबाट। तर तपाईँ एकैचोटि निशब्दमा पुग्न सक्नुहुन्न। निशब्दतामा जाने मार्ग शब्दबाट भएर जान्छ। आजसम्म जो जो निशब्द हासिल गरे शब्दकै मार्गबाट गए। म त्यसको प्रयासमा छु, सङ्घर्षमा छु, त्यसको दुःखमा छु, त्यसको आनन्दमा छु। I am very happy that you ask this question. तपाईँले अब औँला उठाइसक्नुभयो, अब अरू कसैलाई चित्त बुझोस् नबुझोस्, तपाईँलाई चित्त बुझे पुग्यो मलाई।
धेरै धन्यवाद। अब फ्लोरको एउटा मात्र प्रश्न लिन्छौँ समयको पाबन्दीले गर्दा।
हेलो, नमस्ते, म विष्णु।
नमस्ते विष्णुजी।
यहाँ यति ठुलो मास जम्मा भयो, रविजीको पनि सायद केही उत्तर सुन्न चाहन्छ, क्वेसन मात्र होइन, त्यो भएर एउटा प्रश्न यहाँलाई। यो मेरो प्रश्नभन्दा पनि सञ्चार मन्त्रीज्यूको प्रश्न, उहाँले एउटा प्रसङ्गमा भन्नुभएको थियो, तपाईँलाई निमित्त गर्दै, पत्रकारहरूको कर्म भनेको पत्रकारिता गर्नु, समाचार लेख्नु, तर कहिलेकाहीँ छापा मार्नै गइदिन्छन् र पो त भन्नुभएको थियो। यसको उत्तर चाहिँ तपाईँले कसरी दिनुहुन्छ आज सुनाउनु। Thank you.
छापा मार्न एक त हामी गएकै छैनौँ कहिले पनि। तपाईँलाई एउटा कुरा बताइदिन्छौँ, कुनै पनि मानिसहरू जब समस्या परेर हाम्रो कार्यालयमा आउँछन्, हाम्रो काम कार्यालयको नेक्स्ट डोर सिआइडी छ, त्यसको एक दुई ब्लक उता राष्ट्रपति कार्यालय छ, अलिकति 5 मिनटको वाकमा प्रधानमन्त्रीको कार्यालय छ। तर हाम्रो कार्यालयमा मानिसहरूको भिड तपाईँले देख्नुभयो भने अचम्म लाग्छ। एउटा सञ्चारकर्मीको रूपमा म खुसी छैन। राज्यसँग मान्छेले न्याय अथवा आफ्नो अधिकार अथवा आफू आफ्नो पीडा पोख्न जानुपर्ने थियो, त्यो ठाउँै छैन। सञ्चार मन्त्रीज्यूलाई मेरो प्रश्न छ, हिजो राजा महाराजाहरूले आफ्ना विरुद्ध केही होला कि भनेर एउटा घेराभित्र राखेको रेडियो र टेलिभिजनलाई पहिला बाहिर ल्याइदिनुहोस्। सिंहदरबारबाट जनतालाई पास देखाउनु पर्ने होइन। नेपाली जनताको रेडियो, नेपाली जनताको टेलिभिजन अनि नेपाली जनता सिंहदरबारभित्र छिर्नै नपाउने रे। जुन दिन उहाँले त्यसलाई सिंहदरबारबाट बाहिर ल्याइदिनुहुन्छ, पहिला सुरक्षा चाहिएको थियो, अहिले केही दिन चाहिएको छैन त्यस्तो। त्यसकारणले नेपाली सर्वसाधारण जनतालाई आफ्नो गुनासो राख्ने सरकारको टेलिभिजन र रेडियो बाहिर राखिदिनु भयो भने ठुलो कल्याण हुनेछ। र हामीले कहिले पनि छापा मार्न गएका छैनौँ। प्रहरी र प्रशासन र आवश्यक पर्दा अख्तियारको साथमा उहाँहरूलाई खबर गरेर हामी जान्छौँ। सँगसँगै विषय हामी कहाँ आउने भएको हुनाले पहिला उहाँलाई खबर गरिदिन्छौँ। तर प्रहरी आइपुगेन र एउटा बदमासले कुनै नचाहिने काम गरिरहेको छ भने हामी प्रहरी चाहिँ कुर्दैनौँ, तर त्यसको अर्थमा कानुन हातमा लिँदैनौँ। हामी हिन्दी सिनेमाका प्रहरी जस्तो पनि हामी बनाउन चाहँदैनौँ प्रहरी र प्रशासनलाई, तर त्यस्तो अवस्थामा हामी एउटा सबभन्दा पहिला हामी एउटा आम सर्वसाधारण यो देशका सचेत नागरिक हौँ। नागरिक कर्तव्य पुरा गरिसकेपछि कोही पत्रकार, कोही डाक्टर, कोही इन्जिनियर होला, त्यस कारणले आफ्नो कर्तव्य पुरा गर्ने क्रममा हामी छौँ। कहिले पनि छापा मारेका छैनौँ। यो गलत ब्रिफिङ उहाँहरूलाई भएको हो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब फ्लोरको प्रश्नलाई हामीले यहीँ एन्ड गऱ्यौँ। विजय सर को केही प्रश्न अथवा केही जिज्ञासा केही छ, केही अथवा केही छुटेको कुराहरू छन्? तपाईँको पुस्तकमा फेरि आउँछु अन्त्यमा, नयाँ पुस्तकको बारेमा।
पर्दैन त्यसो।
तपाईँलाई होइन, मलाई होइन, तर आम दर्शकहरूलाई पर्छ।
मलाई रविजीलाई शुभकामना छ होइन। अडियो भिजुअल मिडियम संसारमा बढ्दो छ। इन्टरनेटसँग टेलिभिजनको समागम भएपछि एउटा अलौकिक शक्तिशाली माध्यम निर्माण भएको छ। इन्टरनेटको आजको दिनको टोटल ट्राफिकको 70% भिजुअलमा छ, नेपालमा 60%को आसपासमा होला। अब 2020मा पुग्दाखेरि यो ट्राफिक 80% पुग्ने अनुमान छ। असाधारण शक्ति तपाईँहरूको पुस्ताको हातमा आएको छ। त्यसको प्रयोग गर्दा, किनभने इन्टरनेट आएपछि के भयो भने प्रिन्ट जर्नलिजमलाई एउटा, मलाई त बिहान बेलुका जुन बेला पनि पढे हुन्थ्यो, अब युट्युबमा मैले तपाईँलाई जुन बखत पनि हेर्न सक्छु। हामीलाई अमरत्व दिइदिएको छ भिजुअल्सहरूले युट्युबको आगमन, नत्र भने त फिक्स टाइम थियो। त्यो अथाह शक्ति तपाईँको हातमा आएपछि अथाह शक्तिले अथाह जिम्मेवारीको माग गर्छ। त्यो कुरा चाहिँ तपाईँको पुस्ताले ख्याल गरोस्। Big power demands big responsibilities. यहाँ अहिले दुई चारवटा स्कुप छोडिदिने हो भने मैले नि सक्छु होइन। अनि त्यो जिम्मेवारी तपाईँको पुस्ताले राम्रोसँग लिएर जाओस्। हरेक युगका च्यालेन्जेसहरू फरक हुन्छ। तपाईँको युग नयाँ चुनौती र नयाँ अवसर लिएर आएको छ। म तपाईँ र तपाईँको सम्पूर्ण पुस्तालाई, टेलिभिजनको पुस्ता मात्रै भनेर भएन, हिजो बर्दिकाले भनिन् नि यहाँनिर, it was so heartening, यस्तो मजा लागिरहेको थियो। हामी टेलिभिजनमा जाँदाखेरि चाहिँ नि अडियो भिजुअल भन्नाले फिल्म एन्ड टेलिभिजन मात्रै थियो नि। अहिले त त्यो त इन्टरनेटको आगमनपछि त हामी अर्कै युगमा गइसकेको छौँ। शुभकामना बाहेक मेरो केही पनि छैन। I really wish you well, not just you, entire generation of television. यो अथाह शक्तिको प्रयोग अथाह जिम्मेवारी र अथाह करुणाका साथ पनि गर्नुहोस्। हामीले रविन्द्र मिश्रबाट एउटा कुरा सिक्नुपर्छ। राजनीति उहाँको आफ्नो ठाउँमा होला। रविन्द्रजी कता यतातिर हुनुहुन्छ? ल तपाईँ, one thing I have learn from you, पत्रकारिताको एउटा कल्याणकारी एलिमेन्ट पनि हुन्छ। नेतालाई हप्काउने त छँदैछ, हप्काउनुहोस्, हप्काउनै लायक छ नि त हप्काउनुहोस्, तर त्यसबाहेक पनि कहिलेकाहीँ आफूभन्दा दुर्भाग्यशाली मानिस भेटिए, आफूभन्दा दुखी मानिस भेटिए, त्यो डिमेन्सन्सलाई पनि नबिर्सिनुहोस्। तपाईँको शक्ति झन्झन बढ्दै जानेछ यो मिडियमको एज सच। यो फेरि नेपालको मात्रै कुरा होइन, त्यो शुभकामना छ। त्यो बाहेक मेरो अब यति त्योभन्दा बढी भन्यो भने अहिलेसम्म प्रोग्राम ध्यान दिएर सुनिरहेको छ, त्यसपछि खास सुनेको छैन।
हस्, धेरै धन्यवाद दिन चाहन्छु। धेरै मान्छेले के प्रश्न गर्नुहुन्छ भनेर मैले सामाजिक सञ्जालमा राखेको थिएँ, उहाँहरूको प्रश्नहरू लगभग
तपाईँको कुनै लास्ट क्वेसन अथवा केही छ भने
लास्ट मेरो क्वेसन छ। अब धेरै मान्छेले तपाईँले दोस्रो किताबमा भनिसक्नु भएको छ अमिताभ बच्चनसँगको प्रसङ्ग कतिले दोस्रो संस्करण नपढेकाहरूले सुन्न चाहन्छन्, त्यो सोधेन भने सोधेनछ भनेर भन्छन्। त्यस कारणले त्यति बाँकी मनमा खिरिक्क किन राख्नु, हुन त तपाईँले दोस्रो संस्करणमा लेखिसक्नु भएको छ, तैपनि त्यसैलाई एकपटक स्पष्ट पारिदिन चाहनुहुन्छ, सबैले किताब पढेका छैनन् भन्ने बुझेर।
ए त्यसको एउटा कृपा गर्नुहोस् होइन, हाम्रो अर्गनाइजर यी बाहिर किताब दिन्छ, त्यो खरिद गर्नुहोस्, त्यहीँ पढ्नुहोस्, त्यसरी नै
हस्, धेरै धेरै धन्यवाद। र अन्तिम प्रश्न एउटा गर्न चाहन्छु।
Please sir, please.
अब तपाईँले ल्याउन लाग्नु भएको जुन लेखनको अन्तिम चरणमा सायद त्यो पुस्तकका बारेमा अलिकति केही जानकारी आम पाठकहरूलाई दिन चाहनुहुन्छ? खुसीपछि एउटा बहुप्रतीक्षित पुस्तक हो भन्दा अत्युक्ति हुँदैन। त्यसबारेमा केही जानकारी आजको यो मौकामा दिन चाहनुहुन्छ?
एकदम सानो मलाई के लाग्यो भने नि खगेन दाई, अघि म कुनै किताब लेखौँ भनेर खुसी लेखेको पनि होइन, मनको बह पोख्न खुसी लेखेँ। अनि पछि बिस्तारै आजभोलि मलाई के लाग्न थाल्यो भने कि त्यो क्यानभस, मैले आफूलाई अभिव्यक्त गर्ने क्यानभस, चौडा क्यानभसको खोजीमा मैले आफ्नो नयाँ किताबमा काम गरिराखेको छु। र त्यही हो, मैले पहिला पनि त्यही भन्छु, म आफ्नो अन्तर्मनको आनन्दको निम्ति लेखिराखेको छु। मेरो अन्तर्मनको आनन्दलाई तपाईँहरूले जोडिन पाए राम्रो, नजोडिन पाए म के भन्छु।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई हेरेर हुर्किएका हामी, तपाईँका कार्यक्रमहरू हेरेर प्रेरणा लिएर यहाँसम्म आइपुगेका हौँ। म जस्ता धेरै मानिसहरू छन् जसले तपाईँको पत्रकारिताबाट, टेलिभिजन पत्रकारिताबाट आफ्नो सिक्ने क्रमको सुरुवात गरेका हौँ। यो प्रेरणा जानेर नजानेर दिनुभएकोमा तपाईँलाई म हाम्रो जेनेरेसनका सबै साथीहरूको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा गर्दछु आजको यो कार्यक्रममा भरिएका प्रश्नहरूले तपाईँको सम्मानमा मैले काहीँ कतै काहीँ कतै पनि आँच पुर्याइनछु होला। यदि एउटा आफूले अत्यन्तै आदर गर्ने, श्रद्धा गर्ने, मैले मात्र होइन सम्पूर्ण पत्रकारिता जगतले श्रद्धा गर्ने आदरणीय विजय कुमारको सम्मानमा मेरो तुच्छ प्रयासले केही,
अनि यहाँ म तपाईँलाई रोक्छु, न न न न न न न, म सम्मानको निम्ति पत्रकारितामा छुइनँ, म सत्यको खोजीमा पत्रकारितामा छु।
त्यसै कारणले तपाईँप्रति अगाध सम्मान छ मेरो।
सम्मान र हस्, thank you. अनि म त्यो लास्टमा त्यो हाम्रो पोखराको भाइ बहिनीहरू हुनुहुन्छ, मलाई जहिले पनि त्यो लक्ष्मी गुरुङ र चिमाया गुरुङहरूको स्टोरीहरू सम्झना आउँछ। म तपाईँहरूलाई सबैलाई एकचोटि हात हल्लाइदिनुहुन्छ कि भने त्यो पछाडिको लास्टको। हस्, thank you. Thank you. स्कुलको स्टुडेन्ट सम्झेर।
हस् Vijay sir, thank you so much once again, धेरै धेरै धन्यवाद यो ठुलो अवसरका लागि। यो अवसर हो।
अब माइक पनि तपाईँसँग छ, टेलिभिजनको भविष्य पनि तपाईँहरूको पुस्ताको हातमा छ, राम्रोसँग सँगालेर राख्नु होला, गीत छ नि एउटा।
हस्, धेरै धेरै धन्यवाद। Thank you तपाईँहरू, धन्यवाद।
मेरो साथी टिभी, हरपलको सहयात्री।